आदरणीय दर्शकवृन्द, आज हामी एकजना स्रष्टासँगको कुराकानी लिएर तपाईँहरूको बिचमा आएका छौँ। हामीसँग हुनुहुन्छ किसन आले मगर कृष्णहरि। उहाँले हालसालै मात्र एउटा उपन्यास बजारमा ल्याउनु भएको छ। यहाँभन्दा अगाडि उहाँले धेरै कृतिहरू आम पाठकको बिचमा ल्याइसक्नु भएको छ। आज हाम्रो हातमा यहाँहरूले देखिराख्नु भएको छ नलेखेको साइनो, किसन आले मगरद्वारा लिखित उपन्यास हो यो। यो उपन्यासको सन्दर्भमा हामी केही कुराकानी गर्न गइरहेका छौँ स्रष्टासँग। किसनजी, यहाँलाई नमस्कार।
हजुर नमस्ते, धन्यवाद।
यो उपन्यास यहाँले लेख्नु भएको छ नलेखेको साइनो, यो उपन्यासको बारेमा, कथानकको बारेमा अलिकति बताइदिनुहोस् न।
यो नलेखेको साइनो उपन्यासमा पात्र चाहिँ धेरै नै छन्, तर यो पात्र विशेष भन्दा पनि यसमा भएको कथानक हैन, यसको कथानक चाहिँ वास्तवमा एकदम दर्दनाकपूर्ण, यो यौन मनोवैज्ञानिकमा आधारित छ। यसमा सम्रिना र कृपेश दुई नायक नायिकाहरू हुन्छन् र उनीहरूको एक आपसमा बिस्तारै चिनजान हुन्छ र चिनजान भएपछि उनीहरू एकले अर्कालाई मन पराउँछन् र मन पराउँदै जाँदाखेरि उनीहरू यस्तो स्थितिमा पुग्छन् कि अन्त्यमा एकले अर्कोलाई छोड्नै नसक्ने स्थितिमा पनि पुग्छन्।
हजुर, यो भनेको मतलब यो उपन्यास प्रेममा आधारित उपन्यास हो, वियोगान्त।
हजुर एकदम हजुर, प्रेममा आधारित पनि छ र वियोगान्त पनि छ। र यसको साथसाथै यसमा एउटा खलनायक पनि हुन्छन् जुन दयाराम पात्र हुन्छ। ऊ दयारामले आफूलाई प्राप्त हुने, आफूलाई फलिफाप हुन्छ भने ऊ जस्तोसुकै कार्य गर्न पनि पछि हट्दैनन् र उसको छोरालाई पनि उसले त्यही किसिमको पाठ सिकाएका हुन्छन्।
हजुर
त्यो चाहिँ उसको छोराको नाम चाहिँ यसमा सिजन। सिजनले कलेजमा कृपेशलाई र यो सम्रिनालाई दुःख दिनुसम्म दुःख दिन्छन् र उनीहरूलाई विभिन्न प्रकारको त्यो जाल झेल गरेर पुलिस थानामा पनि लगेर जाग्छन्। यसमा यस्तो किसिमको कथानकहरू छ। र अन्त्यमा सम्रिना र कृपेश जुन एक आपसमा छुट्टिनै नसक्ने भए तापनि कृपेशको बिहे अर्कै कञ्चनसँग हुन्छ र कञ्चनसँग भइसकेपछि उनीहरूको जीवन बिस्तारै चल्दै जाँदाखेरि कञ्चनबाट बच्चा हुँदैन।
हजुर हजुर।
र कञ्चनबाट बच्चा नभएपछि कञ्चनले जसरी हुन्छ आफूले बच्चा चाहियो भनेर कृपेशसँग माग्छ। अब यसको विकल्पमा कृपेशले केही बोल्नै सक्दैन। एक दिन त्यसै सिलसिलामा पहिलाको उसको पूर्व प्रेमी सम्रिना त्यही घरमा आइपुग्छिन् र आइपुगिसकेपछि स्मारिकाले उसलाई सम्रिनालाई भन्छन्, मलाई तपाईँबाट एउटा बच्चा चाहियो। त्यसपछि उसले ल ठिक छ म दिन तयार छु भन्ने उनीहरू राजी खुसी हुन्छन् र आफ्नो बुढा कृपेश र पूर्व गर्लफ्रेन्ड, कृपेशको पूर्व गर्लफ्रेन्ड सम्रिना कोठामा जुन बच्चाको लागि उनीहरू एक आपसमा रात बिताइरहेका हुन्छन्, तर उनी स्मारिका भने अर्को कोठाबाट एकदम छटपटाएर पनि त्यो सामना गरिरहेकी छ।
भनेपछि किसनजीले नलेखेको साइनो उपन्यासको कथानक हाम्रो बिचमा संक्षिप्त रूपमा राख्नुभयो। किसनजी, यो उपन्यास लेख्नको निम्ति यहाँलाई उत्प्रेरणा चाहिँ कुन विषयवस्तुले दियो?
हजुर, यसको उत्प्रेरणा चाहिँ मेरो आफ्नै एउटा प्रेमिका हुनुहुन्थ्यो हैन। प्रेमिका यसमा एकदम स्पष्ट भन्नुपर्दाखेरि त्यो प्रेमिका नै सम्रिना हो
अच्छा अच्छा,
र यस उपन्यासको कृपेश भनेकै स्वयं म आफै हो।
हजुर।
त्यसरी जसरी मेरो प्रेमिका अथवा उपन्यासको सम्रिना र स्वयं म कृपेश अथवा किसन हो, त्यसमा एक आपसमा बढ्दै जाँदाखेरि मेलमिलाप हुँदै जाँदाखेरि जुन जे जे घटनाहरू भयो त्यही घटनाहरू नै यसमा सामेल गरिएको छ।
आदरणीय पाठकवृन्द, दर्शकहरू, म किसनजीसँग छु, किसन आले मगर कृष्णहरिसँग। उहाँले नलेखेको साइनो उपन्यास हाम्रो बिचमा दिनुभएको छ। यो वास्तवमा उहाँको जीवनसँगै सम्बन्धित छ र केही कथानक सन्दर्भहरूलाई उहाँले अलिकति मिलाउनु भएको छ। यहाँहरूले पनि पढ्नुहोला। 2036 साल पुस 10 गते जन्मिनुभएका किसन आले मगर कृष्णहरिज्यूको यो उपन्यास अत्यन्त राम्रो छ।
भाषाहरू पनि सलल बगेको छ, विषयवस्तु पनि एकदम पठनीय ढङ्गको छ, श्रोताहरूको मन चाहिँ नि छुने खालको छ।
हजुर
मैले पनि यो उपन्यास हालसालै मात्र पढेर सकेको अवस्था छ। यसले मेरो मन छोएको कारणले गर्दा लेखकसँग चाहिँ कतिखेर भेटेर यसको विषयवस्तुको बारेमा र यसको चाहिँ पृष्ठभूमिको बारेमा सोध्न मन लागेको थियो।
हजुर।
संयोगले आज लेखक किसन आले मगर कृष्णहरिसँगै बसेर यो कुराकानी मैले गरेको छु र यो भिडियो यो एक किसिमको पुस्तक संवाद को रूपमा मैले लिएको छु। यहाँहरूले पनि त्यही गरी लिनुहोला, यो उपन्यास पनि पढिदिनु होला र यसको चाहिँ प्रतिक्रिया पनि यहाँहरूले दिनुहोला। धन्यवाद यहाँहरूलाई।
र जाँदा जाँदै
किसनजी, हजुरको केही भन्नुपर्ने कुराहरू छुटेको छ भने?
अब यो शीर्षक कसरी सार्थक रह्यो त? यो यसमा एउटा छोरो जन्मिन्छ।
हजुर
छोरो जन्मेपछि त यो वास्तवमै यो स्मारिकाको हुँदैन, तर यो चाहिँ कृपेशको पूर्व गर्लफ्रेन्डसँगको सहवासबाट छोरो जन्मिन्छ।
हजुर।
त्यो छोरो चाहिँ स्मारिकाले स्याहार्छ। त्यसपछि त्यो छोरा चाहिँ उसको आफ्नै कोखबाट नजन्मेको हुनाले नै यसमा खासै साइनो जोडिएको छैन। त्यस कारणले नै यसको शीर्षक चाहिँ नलेखेको साइनो भनेर मैले लेखेको छु।
अब आम पाठकहरूलाई यो पुस्तक किन्नु पर्यो भने चाहिँ यो कहाँबाट उपलब्ध होला त?
यो कृति अथवा यो उपन्यास विशेष गरेर चाहिँ मैले खोटाङमा 50 पिस पठाएको छु
अहिले काठमाडौँमा यो कहाँ पाइन्छ?
अहिले। अनि काठमाडौँको यो रत्न पुस्तक भण्डार नजिकै ओरिएन्टल बुक्स प्रकाशन यहाँ बागबजारमा पाइन्छ यो। विशेष गरी यही दुई ठाउँमा मात्रै यो उपलब्ध हुन्छ यो।
काठमाडौँ बागबजारमा रहेको ओरिएन्टल पब्लिकेसनमा आएर यहाँहरूले यो किताब लिन सक्नुहुनेछ। यहाँहरूले भिडियो हेरिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।